कुछ मिठा हो जाए।
ल, ल।
यसरी घ्वाक्क परेको नाति दिनुपर्छ।
न्यु इयर, न्यु इयर होइन, अल इयर, अल इयर, अल।
पुरा हेलो, नमस्ते फ्याफुल्ला सबैजनालाई र यो नयाँ सालको हजुरहरू सबैजनालाई धेरै धेरै शुभकामना छ है। 2026को यो मेरो पहिलो भिडियो हो र हजुरहरूले सोचेको हर मनोकामना चाहिँ एकदमै पुरा होस्, साथैमा मेरो पनि। सो हजुरहरू त पिकनिक खानु जानुको लागि एकदम तरमर गर्नुहुँदै होला, रेडी हुनुहुँदै होला है। र मेरो चाहिँ यसपालिको चाहिँ पिकनिक एकदम क्यान्सल र अगाडिको पालि चाहिँ हामी पिकनिक गएको थियौँ होइन, र यो पालि चाहिँ त्यस्तै अप्ठ्यारो हुनाले गर्दाखेरि चाहिँ म चाहिँ पिकनिक जानु पाइनँ। सो एकदम मनमा चाहिँ कस्तो लागिरहेछ होइन, यो सालमा चाहिँ एकदम फुर्ती गर्नु मन लाग्छ नि त होइन। सालको अब पहिलो दिनमा चाहिँ एकदमै धेरै खुसी नाच्नु मन लाग्छ, तर के गर्नु अब यस्तो बेलामा त त्यस्तो फुर्ती पनि गर्नु भएन होइन। अब घरमै भए पनि फुर्ती गर्नेछु। सो मेरो चाहिँ आजको ब्लग अब यसरी नै सुरु हुँदैछ र अब चाहिँ म बिहानको पूजा गर्नु जाँदैछु र हजुरहरूले पनि पूजा गर्नुहोस् होला राम्रोसँगले। मन्दिर जानु हुँदै होला, कोही त नुहाइधुवाइ गरेर एकदम मन्दिर जानु पनि हुँदै होला होइन। र म त अब मन्दिर त होइन, अब घरमै मेरो मन्दिर र घरमै पूजा गर्न लागेको छु। यतातिर हेर्नुहोस्, र यो चाहिँ मेरो 2026को पहिलो भिडियो भनौँ न होइन। र मैले चाहिँ यहाँ पूजाको लागि सबै रेडी गरिसकेको छु। अब चाहिँ म पूजा गर्छु र मेरो ब्लग कस्तो के हुन्छ हेर्दै गर्नुहोला। मन पर्यो भने सबैजना लाइक, कमेन्ट र सक्नुहुन्छ भने सेयर पनि गरिदिनु होला है। यता मेरो छोरी पिकनिक जानुको लागि उहाँ सामानहरू एकदम तयार गरेर छैन। हाई भन्नु नि त।
Hi.
Good morning. अरे?
Good morning.
Happy New Year.
Happy New Year.
के के बोकेको छौ खै पिकनिकमा लानुको लागि? कुरकुरे सबै दोकानबाट सबै बोकेछ।
आमा, के गर्नु? आमा, खै मेरो त्यो?
यहाँ राखिदिएको छु। र गाउँदेखि चाहिँ अब हामीहरूको यतादेखि त पिकनिक त जानु हुँदैछ होइन। हामीहरूको यता घर छेउतिर नदी एउटा छ र प्रायः नै हामी त्यहाँनिर पिकनिक खाने गर्छौँ र सबैजना त्यहीँ जानु हुँदैछ र धेरै मिस गर्नेछु पिकनिकलाई। केही छैन, यो साल भएन भने त नेक्स्ट साल चाहिँ पक्का जान्छु है। सो मेरो ब्लग कस्तो के हुन्छ हेर्दै गर्नुहोस् होला है। र साथीहरू, मेरो चाहिँ पूजापाठ पनि भइसकेको छ र नानी चाहिँ यहाँ पिकनिक जानुको लागि आफै रेडी भएर छैन। यहाँ यता हेर त, रेडी, ऊ आफै कपडा लगाएछ। आम्मामा भगवान्, मामीहरूसँग जान्छ पिकनिक प्रायः चाहिँ, म नगए पनि होइन। एकदम धेरै एक्साइटेड छ पिकनिक खानु जानुको लागि। ल ल, रेडी। अब चाहिँ म चा बनाउँछु गाइस, चा खानुपर्ने हुन्छ, चाय। र चायको साथमा सबैजनालाई आज न्यु इयरको सबैजनालाई मुख मिठा गर्नुपर्छ। पहिलोपल्ट चाहिँ मुख मिठा गुलियो गुलियो खानुपर्छ नि त नयाँ सालमा होइन। यो साल अब एकदम मिठो मिठोमै पार होस् भनेर सो सबैजनालाई यो बाँड्छु, चिया बनाउँछु गाइस, हेर्दै गर्नुहोस् ल। कुछ मिठा हो जाए। Happy New Year, baby.
Happy New Year, Happy New Year भाउजू, Happy New Year guys.
Happy New Year, guys. ल, अब यतातिर अब आँसुलाई सबैको अब मुख मिठा गर्नुपर्ने हुन्छ मिठाई लिएर। आँसु यता भात भुट्नु हुँदै रहेछ।
ल।
कुछ मिठा हो जाए।
नयाँ सालको धेरै धेरै शुभकामना सबैलाई, ह्याप्पी न्यु इयर है।
Happy New Year.
मुख मिठा खाइ गरिँदैछ।
यता लिनु हजुर। अरे।
हेलो।
अब आमालाई दिन्छु, सबैजनालाई। इमा, ले लो। Happy New Year, Ima.
Happy New Year.
Hello माते, तपाईँलाई पनि यी मुख मिठा गर्नु।
ल, तिमीलाई धेरै धेरै बधाई छ। यसरी घ्वाक्क परेको नाति दिनुपर्छ। 2026को नाति अब कस्तो आउने हो?
म मिठाई दिन्छु।
हँ?
नाति भए पनि नातिनी भए पनि अब के त एउटा आउँछ नि होइन गाइस?
भनेको नि।
आयो। प्रकाश भाइ हुनुहुन्न त? लिनु मिठाई खानुहोस् न्यु इयरको।
Happy new year है।
ह्याप्पी न्यु इयर तपाईँलाई पनि।
आमा पनि हुनुहुन्छ। हुन्छ।
प्रशान्त, कुछ मिठा हो जाए। कहाँ गएर आयो बेगसेक बोकेर?
हाम्रो picnic party.
Happy new year है।
Happy new year. सबैलाई ह्याप्पी न्यु इयर।
कुछ मिठा हो जाए। Happy new year.
Happy New Year, very very happy New Year, very.
अब आशुहरूको घरतिर जाँदैछु, आशुहरूलाई दिनुको लागि। ल आशु, धमाधम खानुहुँदैछ क्या हो? Happy new year.
ल, ल, आशीर्वाद। भाग्य भने है।
ल, ल।
आशीष लागोस्। मङ्गलम होस्।
मङ्गलम होस्। मङ्गलम होस् अरे। छ, मलाई लगिदिनु भएको छ त। ए।
खाऊ न अब यसो थप।
ल, तपाईँलाई पनि।
के?
मिठाई।
ह्याप्पी न्यु इयरको मिठाई।
Happy new year.
धन्यवाद, thank you.
काका। ओ काका, लिनु मिठाई। ह्याप्पी न्यु इयर तपाईँलाई पनि। अरू कता हुनुहुन्छ? आए।
शुभकामना छ है।
ल, ह्याप्पी न्यु इयर तपाईँलाई पनि।
कसलाई दिन्छ यसरी?
ल, राजन दा, कुछ मिठा हो जाए। Happy new year.
Thank you, same to you.
आपका ये साल एकदम मीठा मीठा पार हो जाए।
तिम्रो पनि happy, happy and healthy.
Healthy, healthy.
Healthy, healthy new year. New Year होइन, साल।
पुरा
All year, all year, all जिन्दगी।
खानु, फेरि खानु, खानुहोस्, अघि एउटा खानु, फेरि खानु न।
जोर।
ल, तपाईँ त जानुहुन्न नि पिकनिक? ल, के भयो फेरि तपाईँ?
आमा, मलाई जानु हुनु।
ए, सबैजना पिकनिक जाँदैछ गाइस, म त जानु पाउँदिनँ, धेरै दुःखको कुरो। आयो, आन्टीले पुरा खिर बाँड्नु हुँदैछ, सबैलाई मुख मिठा गराउनु हुँदैछ। ल, मेरो पनि मिठाई खाइदिनु। ल, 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 यता पनि लिनु न है, मिठाई हो।
यो भाँचिने नि त।
खानु, खानु।
सार सल्लाह, 26 सल्लाह।
सार सल्लाह। धेरै धेरै ज्यावन मुला। मोमो, मोमोलाई पनि ह्याप्पी न्यु इयर मोमो। ल, ल। ह्याप्पी न्यु इयर मोमो, मोमोलाई पनि मुख मिठा गर। चिया खानुहोस्, चिया। स्पेसल चाय। न्यु इयर का पहला चाय। चाय का चुस्की लो।
मजा आ गया।
जिब्रो पोलो।
मजा आ गया रे भाउजू, क्या है इसमें राज? टेस्टी।
इसमें मेरा माया है। ल।
बिहानको चिया चाहिँ के मिठो बनिन्छ, बनिन्छ।
ल। आजको न्यु इयरको एकदम फर्स्ट चिया, 2026 को पहला चाय मर्निङ।
नयाँ ब्लगसँग। नयाँ छोटा आलु।
नयाँ छोटा आलु, भुटो भात, इन्जोय। चाय खानुहोस्, चाय। गरम गरम चाय।
अब गरम गरम चा खाऊँ। जनवरी।
कतिखेर जानुहुन्छ पिकनिक? 10 त बज्यो त यहीँ।
जानु त पर्ने 9 हो, 9:30 को 10, 10 बजे नि।
छिटो जानु हुँदैन।
अब निक्लिने अब 5।
आशुहरू चाहिँ पिकनिक खान जानुहुँदैछ नदीमा।
नदीको डाँडामा
नदीको डाँडामा। यसपालि चाहिँ मेरो जुवाई भएन पिकनिक।
अब फुर्ती गर्नेहरू छैन नि।
छैन, पिकनिक जुवाई भएन। अब
यसमा थियो फुर्ती गर्ने, चिच्याउने छैन।
नाच्ने,
सबै अल्छी लागेछ।
बुनु दिदी पनि आउनु भएन यसपालि।
जुवाई आउनु भएन, कुसुम जुवाई।
सबैजनालाई धेरै मिस गर्दैछौँ यहाँ आशुले पनि पिकनिकमा।
पोहोर त अति फुर्ती भएको थियो, अनि यसपालि त फुर्ती गर्ने मान्छे नै छैन।
ओ। पोहोर साल त क्या मजा लागेको थियो नि, त्यो हावा हावा गाडीमा गएको पिकनिक।
जय सबलाई नयाँ सालको धेरै धेरै शुभकामना छ।
सबैजनालाई।
बुनुलाई पनि।
धेरै मिस गर्नुहुँदैछ, तपाईँहरू आउनु भएन पिकनिकमा भनेर धेरै कमी भइरहेछ तपाईँको। हामीहरूको चाहिँ पिकनिक घरमै होइन माते?
के के बनाउनु हामी देखाउँछु नि गाइस तपाईँहरूलाई।
के के बनाउनुहुन्छ? के के खाने?
दाल भात, आलु पकौडा।
पकौडा, दाल भात खाइन्छ अरे मजाले।
मजाले।
त्यही हो, आज त बिहिबार माछा मासु चल्दैन।
चल्दैन।
अब त्यही आलु।
हजम हुन्छ। हिजो खाइहाल्यो पोलेर 1.5 किलो मासु, ब्रोइलरको 1.5 किलो, अनि घरमा लोकल कुखुरा।
आयो, अनि के चाहियो अनि?
आजको बदली चाहिँ डबल डबल अनि।
हिजै डबल पोलेर पनि, पोलेर पनि, पकाएर पनि।
बिहिबार भनेर। अनि आज चाहिँ अब त खायो।
हिजो त मजा लाग्यो नि खाएर पोलेर। सबसे त बेसी मैले खाएँ होला। ला, एकछिन यहाँ नाचिवरी जानु पर्थ्यो नि। गयो पिकनिक।
केबुल के भनेको?
र गाइस, सबैजना पिकनिक खानु पनि जानुभयो र हामीले चाय पनि पिइसकेर चाहिँ म अब खाना बनाउँदैछु। खानामा चाहिँ अब हामीहरूको त्यस्तो स्पेसल छैन, आज चाहिँ हो बिहिबार र हजुरहरूले त पुरा पिकनिक मनाउनु हुँदै होला है, एकदम इन्जोय गर्नु हुँदै होला। हामीहरूको चाहिँ घरमै इन्जोय हुँदैछ। र खानामा चाहिँ आज त्यस्तो स्पेसल के छ भन्दाखेरि चाहिँ भात दाल यता पाक्दैछ, म बनाउँदैछु यहाँनिर कालो दाल। सो यता भात पाक्दैछ होइन, र आमाले चाहिँ यतातिर एकदम आलु चपको तयारी गर्नुहुँदैछ। यहाँ एकदम आलु चप खाइन्छ आज।
ए, आलु चप, पिकनिकको बदली आलु चप यहाँ।
हामीहरूको पिकनिक चाहिँ यस्तै घरमा हुँदैछ गाइस। त हजुरहरू पनि इन्जोय गर्नु हुँदै होला होइन। र अब आलु चप बनाउने, भात खाने, अनि यो सालको फर्स्ट दिन चाहिँ अब यसरी नै पार हुँदैछ। त हजुरहरूको सबैको यो साल चाहिँ एकदम राम्रो होस्, सुखमय होस् होइन। त मेरो ब्लग त्यस्तै भन्दै आजको चाहिँ ब्लग मेरो यति नै हो। कस्तो के लाग्यो कमेन्ट गर्नुहोस्, मन पर्यो भने लाइक, कमेन्ट र सक्नुहुन्छ भने सेयर गरिदिनु होला। So bye.